विगत 4 वर्षदेखि एनआरएनमा साँच्चीकै समस्याहरू थिए, तर ती समस्याहरूलाई चाहिँ हामी अब बिर्सेर एनआरएनको युनिटीमा हामी जानुपर्छ। निर्वाचन प्रक्रिया सुरु हुँदाखेरि र अन्तिमसम्म चाहिँ कुनै समस्या नहुने, जब भोट गनिसकेपछि भोटको रिजल्ट चाहिँ आएन, भोटको रिजल्टमा आफूले जितिएन भने अनि धाँधली भन्ने चाहिँ त्यो कसैले पत्याएर पत्याइन्छ। त्यो नागरिकताको अधिकारको विषयमा नआइसकेसम्म अझै पनि हामी ढुक्क हुने अवस्था छैन। त्यसलाई पूर्ण चाहिँ रूपमा कार्यान्वयन गराउनुपर्छ। गैर आवासीय नेपालीहरूको सबभन्दा ठुलो समस्या वैदेशिक रोजगारमा गएका साथीहरूको समस्या चाहिँ एकदम विकराल समस्याहरू छ। ती समस्याहरूलाई पनि हामी समाधान गरेर अगाडि लान्छौँ। अब आउने संविधानको संशोधनमा अब गैर आवासीय नेपालीहरूले पूर्ण अधिकार सहितको नागरिकता पाउनेमा हामी लाग्नेछौँ। गैर आवासीय नेपाली सङ्घको प्रमुख एजेन्डामध्ये पूर्ण अधिकार सहितको नागरिकता नै यो प्रमुख एजेन्डा हुन्छ र त्यो एजेन्डा पुरा नभएसम्म हामी लगातार निरन्तर लागिरहेनेछौँ।
भर्खरै गैर आवासीय नेपाली सङ्घका सम्बन्धमा अदालतले गरेको फैसलापछि तपाईँ फेरि आफ्नो काममा फर्किनु भएको छ। तपाईँ नेतृत्वको टिमले फेरि गैर आवासीय नेपाली सङ्घको चाहिँ काम अगाडि बढाएको छ। तर यो फैसलालाई तपाईँहरूले अपव्याख्या गरेर, फैसलाको गलत व्याख्या गर्दै फेरि शक्तिमा फर्किनुभयो, फेरि सक्रिय बन्नुभयो भनेर आक्षेप लागिरहेको छ। के फैसलाको अन्तर्य अथवा यसको मर्म साँच्चीकै तपाईँलाई शक्तिमा फर्काउने छ? कसरी?
म सम्पूर्ण साथीहरूलाई सर्वोच्च अदालतले गरेको अन्तिम फैसलाको पूर्ण पाठ पढ्नको लागि म अनुरोध गर्छु। त्यो पूर्ण पाठमा अरू धेरै नपढिकन पूर्ण पाठको 15 नम्बर र 16 नम्बरको बुँदा पढ्नको लागि म अनुरोध गर्छु। 15 नम्बरको बुँदामा के भनिएको छ भने गैर आवासीय नेपाली सङ्घको दुई दुई वर्षमा हुने महाधिवेशन आफैमा स्वायत्त र सार्वभौम हो। यदि 10औँ महाधिवेशनमा कुनै समस्याहरू भएका छन् भने 10औँ महाधिवेशनमा भएका कुराहरूलाई लिएर 11औँ महाधिवेशन गलत अथवा चाहिँ अवैधानिक मान्न सकिन्न भनेर सर्वोच्च अदालतले स्पष्ट रूपमा लेखिदिएको छ। त्यो मात्रै नभइकन 11औँ महाधिवेशनमा 1 लाखभन्दा बढी, 60 भन्दा बढी देशबाट सदस्यहरू बनेका, त्यस्तै गरी 4200 भन्दा बढी प्रतिनिधिहरू छानिएर गएका थिए अन्तर्राष्ट्रिय समन्वय समितिको इलेक्सनलाई। ती पनि फ्रेस र नयाँ छानिएर गएका हुन् र काठमाडौँमा भएको इलेक्सन पनि फ्रेस इलेक्सन हो। संस्था अविच्छिन्न रहन्छ र अविच्छिन्न संस्थामा हुने प्रत्येक महाधिवेशनहरू सार्वभौम र स्वायत्त हुन्छन् भन्ने कुरो सर्वोच्च अदालतले स्पष्टसँग लेखिदिएको छ, स्पष्ट रूपमा फैसला गरेको छ। त्यो मात्रै नभएर परराष्ट्र मन्त्रालयलाई हामीलाई जुन काम गर्न रोक लगाएको थियो, त्यो काम गर्न रोक लगाउनु अवैधानिक हो, त्यस्तो रोक लगाउनु हुन्न भनेर परराष्ट्र मन्त्रालयलाई सर्वोच्च अदालतले निर्देशन पनि दिएको छ। त्यस कारणले पनि त्यो कुनै अपव्याख्या होइन, त्यो चाहिँ सत्य तथ्य हो र त्यो तथ्यकै आधारमा हामी काममा फर्केका छौँ।
र 11औँ अधिवेशनलाई जस्तो अदालतको व्याख्याले यसलाई कानुनी रूपमा आधार दिए पनि त्यही अधिवेशन चाहिँ तपाईँले धाँधलीपूर्ण रूपमा गराउनु भयो र तपाईँ जस्तो निर्वाचित हुनुभयो भन्ने आरोप पनि छ। त्यसले गर्दा त्यही अधिवेशनमा तपाईँसँग प्रतिस्पर्धा गरेका अन्य समूहहरू चाहिँ अहिलेको एनआरएन तपाईँहरूको समूहभन्दा बाहिरपट्टि छन्, छुट्टै समूहमा पनि छन्। त्यसलाई चाहिँ यो अदालतको फैसलाले त सम्बोधन गरेको छैन।
11औँ महाधिवेशन बद्री केसीले गराएको होइन। 11औँ महाधिवेशनमा अन्य उम्मेदवार जस्तै म आफू पनि एकजना उम्मेदवार हो। 11औँ महाधिवेशनमा जब हामीले अनलाइन भोटिङ सिस्टम गरेका थियौँ, त्यो अनलाइन भोटिङ सिस्टममा कुन चाहिँ कम्पनी संसारको सर्वोत्कृष्ट कम्पनी छान्ने भन्नेमा 5 जनाको कमिटी गठन भएको थियो। त्यो कमिटीमा तत्कालीन दुईजना महासचिवहरू डाक्टर केशव पौडेल र गौरीराज जोशी हुनुहुन्थ्यो। त्यस्तै गरी सुनिल शाह तत्कालीन चाहिँ उपाध्यक्ष, तत्कालीन कोषाध्यक्ष हुनुहुन्थ्यो भने मसँगै चुनावमा लड्ने दुईजना अध्यक्षको क्यान्डिडेट आरके शर्मा र महेश श्रेष्ठ, 5 जनाको कमिटी थियो। जुन प्रविधिबाट हामीले इलेक्सन गराइयो, त्यो प्रविधि छान्ने व्यक्तिहरूमा म छँदै थिएन। उहाँहरूले छानेर ल्याउनु भएको प्रविधि हामी सबैले अन्तर्राष्ट्रिय समन्वय समितिले केन्द्रीय समितिको बैठकबाट पास गरेर अगाडि गयो, पहिलो कुरो। दोस्रो कुरो, जुन हाम्रो महासचिवको चाहिँ जिम्मेवारी हो, यो के अरे सदस्यता वितरण गर्ने, त्यस्तै गरी सदस्यता वितरण गरेर आइसकेपछि जब प्रतिनिधिहरू आउँछन् ती प्रतिनिधिहरूको बारेमा त्यसमा म काहीँ पनि छैन। त्यस कारणले पनि मैले इलेक्सन गराएको हुँदै पनि होइन। हाम्रो अन्तर्राष्ट्रिय समन्वय समितिमा आफ्नो जिम्मेवारी हुन्छन्, त्यो जिम्मेवारीमा अध्यक्षको जिम्मेवारी इलेक्सन गराउने छँदै थिएन। र म खालि उम्मेदवार मात्र।
तर पनि त्यही निर्वाचनमा कुनै उम्मेदवारको मत शून्य आयो, त्यसले पनि निर्वाचनको एउटा वैधतामाथि अथवा त्यसको विश्वसनीयतामा चाहिँ ठुलो प्रश्न उठ्यो र त्यही कारण चाहिँ यो धाँधली भएको चाहिँ छर्लङ्ग छ भनेर तपाईँका आलोचकहरूले अथवा विरोधी समूहबाट त्यो एउटा तर्क प्रस्तुत भइरहेको छ नि, त्यसलाई कसरी नकार्नुहुन्छ तपाईँ?
ठिक छ। वास्तवमा डाक्टर केशव पौडेलको मत जेरो आएको होइन। उहाँले, मैले भनिहालेँ, महासचिवले नै पठाउने हो यो भोटिङ कम्पनीलाई नाम पठाउँदाखेरि उहाँको सदस्यतामा चाहिँ केईएसएचएबी पौडेल रहेछ अथवा चाहिँ केईएसएचएबी पौडेल रहेछ र उम्मेदवारी दर्ता गर्दाखेरि चाहिँ बी र भी एक ठाउँमा बी लेखिएको र अर्को ठाउँमा भी लेखिएको रहेछ। र जुन कुरो भोटिङ कम्पनीलाई एक हप्ता अगाडि दिनुपर्ने इन्फर्मेसन चाहिँ जम्मा 12-14 घन्टा मात्रै अगाडि पठाउँदाखेरि एक ठाउँमा कुनै ठाउँमा चाहिँ उहाँको नाम फरक परेको हिसाबले त्यो कम्प्युटरले रिड गर्न नसकेर मात्रै चाहिँ त्यो जेरो देखिएको हो। उहाँको मत जेरो होइन, उहाँको काठमाडौँमा आएको मत स्पष्ट रूपमा देखिएको छ। र भोटिङ कम्पनीले प्राविधिक रूपमा सुरुमा दिएको जुन एउटा प्रोभिजनल रिपोर्ट थियो त्यो प्रोभिजनल रिपोर्टमा मात्रै जेरो देखिएको हो र त्यसको लगत्तै 2 घन्टापछि दिएको उसको अडिटेड रिपोर्टमा डाक्टर केशव पौडेलको मत जति काठमाडौँमा आउनुपर्ने आएको छ, उहाँ विजय हुनुभएको छ। र त्यो पनि फेरि उहाँको उपाध्यक्षको पदको चाहिँ विवाद, अध्यक्षको पदमा त विवाद थिएन र मैले उपाध्यक्षको पदमा म उम्मेदवार पनि थिएन, त्यस कारणले पनि त्यो उपाध्यक्षको पदमा भएको विवाद सकिसकेको छ। र यसलाई चाहिँ साथीहरूले खालि अन्य यो विवादको रूपमा मात्रै अगाडि लिइरहनु भएको थियो। यसमा अझ म बढी थप्न के चाहन्छु भने चिन्तामणि सापकोटा र ठाकुर प्रसाद ढुङ्गानाले गृह मन्त्रालयमा निवेदन दिएर यो चुनावी चाहिँ डिजिटल प्रोसेसबाट गरेको चुनावीमा धाँधली भयो, यसको चाहिँ छानबिन गरी पाऊँ भनेर उहाँहरूले निवेदन दिनुभएको थियो। र त्यही निवेदनको आधारमा सिआइबीले एकदमै डिटेलमा छानबिन गरेको थियो। हाम्रो सेक्रेटेरिएटको कर्मचारीहरू सबैलाई लगाएर सोधपुछ गरेको थियो। त्यस्तै गरी सेक्रेटेरिएटमा भएको डाटाहरू र सर्भरै सहित लगाएर चाहिँ अनुसन्धान गरेको थियो र भोटिङ गर्ने कम्पनी भेरो भोटिङसँग पनि अनुसन्धान गरेको थियो। म आफैलाई पनि सोधपुछ गरिएको थियो र त्यसमा पनि कुनै पनि कैफियत देखिएन। सिआइबीले गरेको कैफियत नदेखिसकेपछि फेरि त्यो बेला तत्कालीन सरकारले क्याबिनेटले अर्को छुट्टै कमिटी गठन गर्यो। ध्रुव सहमहाधिवक्ता ध्रुवबहादुर चौहानको अध्यक्षतामा 4जनाको परराष्ट्र मन्त्रालयको प्रतिनिधि, सिआइबीको प्रतिनिधि र त्यहाँ लेखा परीक्षणबाट पनि एकजना प्रतिनिधि, 4जनाको प्रतिनिधि राखेर फेरि क्याबिनेटले पनि छानबिन गरेको थियो। त्यो छानबिनमा पनि कुनै पनि कैफियत देखिएन। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने खालि हावाको भरमा हारे भन्दैमा धाँधली भएर घोटाला भयो भन्ने होइन। के अरे निर्वाचनमा भएका कुराहरू यदि चाहिँ त्यहाँ गडबड थियो भने, कैफियत थियो भने ती छानबिनले निकाल्नु पर्थ्यो, निकाल्न सक्नु पर्थ्यो र त्यहाँ केही पनि कुरा नभएको कारणले गर्दा नै हामी अगाडि बढ्यौँ।
ठिक छ, ल अहिलेको फैसलाले 11औं अधिवेशनलाई मान्यता दियो र तपाईँ अहिले कार्यकारी हुनुहुन्छ, सक्रिय पनि हुनुहुन्छ, त्यो ठिक छ। तर त्योभन्दा अघिल्लो फैसलाले, अर्को कुनै फैसलाले 10औं अधिवेशनलाई त खारेजै गरिदियो होइन, कानुनी रूपमा त्यो चाहिँ मान्यता पाउन सकेन नि 10औं अधिवेशन पाउन सकेन भने तपाईँ सहितका 3वटा अध्यक्षले नेतृत्व गरेको 10औं अब कार्य समितिको चाहिँ त्यो मान्यता पाउन सकेन भनेपछि जस्तो अदालतको फैसलाले मान्यतै पाउन नसकेको 10औं अधिवेशनबाट निर्वाचित टिमले गराएको 11औं अधिवेशनले चाहिँ कसरी मान्यता पायो त भन्ने एउटा प्रश्न पनि छ।
10औं अधिवेशन त्यो लजिकली हेर्दाखेरि तपाईँको प्रश्न सही लाग्छ, तर संस्था भनेको अविच्छिन्न हो र संस्थामा चाहिँ कन्टिन्युटी हुँदै जानुपर्ने हुन्छ। र 11औं महाधिवेशनको फैसला यदि तपाईँले सर्वोच्चले दिएको फैसला हेर्नुभयो भने हरेक महाधिवेशन 2-2 वर्षमा गरिने महाधिवेशनहरू चाहिँ आफैमा स्वायत्त हो, आफैमा चाहिँ सार्वभौम हो र अघिल्लो महाधिवेशनमा प्रश्न उठ्यो भन्दैमा अथवा चाहिँ अवैधानिक भयो भन्दैमा पछिल्लो महाधिवेशन 11औं महाधिवेशन चाहिँ त्यो अवैधानिक भन्न मिल्दैन भनेर सर्वोच्चले स्पष्ट रूपमा त्यो फैसला गरिदिइसकेको छ। र दशौँ महाधिवेशन त त्यहाँ दुईवटा छुट्टा छुट्टै महाधिवेशन भएको थियो। होटल याकाइन एटीमा भएको जुन महाधिवेशन छ त्यो चाहिँ पाटन उच्च अदालतले स्टे अर्डर दिएको बेलामा भएको अधिवेशन महाधिवेशन थियो भने त्यस्तै गरी होटल हिमालयमा भएको महाधिवेशनमा पनि सर्वोच्चले प्रश्न उठाएर त्यो दुइटालाई चाहिँ अवैधानिक भनेको छ। र त्यो महाधिवेशन मात्रै होइन, यहाँहरूलाई म थप के जानकारी दिन चाहन्छु भने 3वटा अध्यक्ष बनाउँदाखेरि मार्च 26मा चाहिँ विधान परिमार्जन गरिएको थियो। एकचोटि त्यो विधान परिमार्जन गरेको थियो, त्यो परिमार्जन गरेको विधानलाई पनि सर्वोच्चले चाहिँ खारेज गर्यो। त्यसपछि सन् 2022 अक्टोबरमा फेरि विधान परिमार्जन गरिएको थियो, जुन परिमार्जित विधानले चाहिँ 3जना अध्यक्षबाट 1जना अध्यक्षमा फेरि परिणत गरेको थियो। त्यो विधानलाई खारेज गरेन, त्यो विधानलाई चाहिँ प्रमाणित गरेर त्यो विधानलाई यथावत राखेको छ। त्यस कारणले पनि 2022 अक्टोबरमा भएको विधान र त्यो वैधानिक विधानका आधारमा 2023मा अधिवेशन।
अब चाहिँ तपाईँले वैधानिक रूपमै मान्यता पाउनुभएको छ एक अर्थमा प्रश्नहरू भए पनि, र अब तपाईँले एनआरएनलाई नेतृत्व गरेर अगाडि बढ्दै जाँदाखेरि यो धेरै चुनौतीहरू तपाईँको अगाडि देखिन्छन्, जस्तो तपाईँकै सहयात्री कैयौँ साथीहरू चाहिँ छुट्टै फरक फरक समूहमा पनि विभक्त भएको, विभाजित भएको पनि देखिन्छ। यसलाई तत्कालको लागि चाहिँ अब तपाईँले प्राविधिक रूपमा, कानुनी रूपमा तपाईँले मान्यता पाए पनि यो संस्थाभित्रका सबै सदस्यहरूले नै तपाईँलाई अध्यक्षको रूपमा स्वीकार गर्ने अथवा यसका अन्य अभियन्ताहरूले पनि स्वीकार गर्ने वातावरण बनाउनको लागि चाहिँ के पहल गर्दै हुनुहुन्छ अथवा के छ तपाईँसँग सूत्र, कसरी मिल्ला त्यो? किनभने फरक फरक समूहहरू देखिन्छन्, फरक फरक स्वार्थ पनि होला, फरक फरक एजेन्डाहरू पनि होलान् होइन? यी सबैलाई समेटेर तपाईँकै नेतृत्वमा, तपाईँकै मातहतमा ल्याउनको लागि तपाईँसँग के छ योजना अथवा के छ त्यसको सूत्र?
वास्तवमा एनआरएन भनेको विदेशमा रहेका 60 लाख नेपालीहरूलाई एक ठाउँमा राखेर हामीले सुरु गरेको अभियान हो। र यो अभियान यदि हामी छुट्टा छुट्टै समूह, छुट्टा छुट्टै चाहिँ इन्ट्रेस्ट ग्रुपमा रहेर अगाडि गयौँ भने हाम्रा एजेन्डाहरू कमजोर हुन्छ। हाम्रा ठुला ठुला एजेन्डाहरू हुन्छ, हाम्रा सानतिना एजेन्डामा हामी अन्तिम हुँदैन। र विगत 4 वर्षदेखि एनआरएनमा साँच्चीकै समस्याहरू थिए, तर ती समस्याहरूलाई चाहिँ हामी अब बिर्सेर एनआरएनको युनिटीमा हामी जानुपर्छ। म सबै सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यो अभियानमा केही पनि त्यस्तो नराम्रो घटनाहरू घटेका छैनन्। यो मान्छे बाटोमा हिँड्दा त काहीँ कहिले काहीँ ठोकिन्छ, सानतिना एक्सिडेन्ट हुन्छ, तर फेरि अगाडि बढ्छ। त्यस्तै गरी यो संस्थामा यो 4 वर्षमा घटेको घटनाहरूलाई हामीले लेसनको रूपमा लिनुपर्छ। यसले के कुराहरू देखाएको छ भने निर्वाचित जुन कार्य समिति हुन्छ त्यो निर्वाचित कार्य समिति नै चाहिँ मतलब यो नेतृत्वमा आउनको लागि एउटै मात्र विकल्प के हो भने निर्वाचन हो। र निर्वाचनबाट आएको कार्य समितिलाई कसैले पनि, इभन सरकारले पनि अपदस्थ गर्न सक्दैन भन्ने कुरो चाहिँ स्थापित भएको छ।
र त्यही निर्वाचनै स्वच्छ भएन, धाँधलीपूर्ण भयो भन्ने आरोप चाहिँ तपाईँमाथि छ।
र यो मैले अगाडि नै भने, निर्वाचन गराउने व्यक्ति म होइन। निर्वाचन गराउँदाखेरि निर्वाचनका प्रक्रियाहरू हुन्छ। सदस्यता वितरणमा काहीँ केही समस्या भएन, प्रतिनिधि आउँदाखेरि काहीँ केही समस्या भएन र निर्वाचन सुरु गर्नुभन्दा अगाडि हामी त्यो बेलामा 3जना अध्यक्षहरू अनि अध्यक्षका उम्मेदवारका प्रतिनिधिहरू सबैले चाहिँ सुरुमा निर्वाचन सुरु हुँदाखेरि हामीले चाहिँ मुचुल्कामा सही गरेका छौँ। बिचबिचमा टेक्निकल कुराहरू आउँदा पनि सबै प्रतिनिधिहरू बसेर मुचुल्कामा सही गरेका छौँ र निर्वाचन सम्पन्न भएपछि पनि सबै प्रतिनिधिहरू बसेर चाहिँ सही गरेका छौँ।
र तर पनि अहिले जस्तो
निर्वाचन म भन्दैछु, निर्वाचन प्रक्रिया सुरु हुँदाखेरि र अन्तिमसम्म चाहिँ कुनै समस्या नहुने, जब भोट गनिसकेपछि भोटको रिजल्ट चाहिँ आएन, भोटको रिजल्टमा आफूले जितिएन भने अनि धाँधली भन्ने चाहिँ त्यो कसैले पत्याएर पत्याइन्छ। त्यो निर्वाचन सम्पन्न हुँदाखेरि कसैले क्वेसन राख्यो, प्रतिनिधिको विवादमा कसैले क्वेसन राख्यो, निर्वाचनका प्रक्रियामा कसैले क्वेसन राख्यो, निर्वाचन सम्पन्न भइसकेपछि हारेपछि धाँधली त जसले पनि भन्न सक्छ। बरु म त्यस्ता साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले गर्दाखेरि तपाईँहरू त लिडर हो, एउटा लिडरले चाहिँ समाजले पत्याउने काम र पत्याउने कुराहरू गर्नुपर्छ र भविष्यका दिनहरूमा पनि यस्ता कुराहरूले चाहिँ समाजलाई भड्काउने कामहरू गर्छन्। बरु समाजलाई युनिटी दिनको लागि अस्ति भर्खरै मलाई महेश श्रेष्ठजी, मसँग चुनावमा भाग लिनुभएको महेश श्रेष्ठजीले मलाई फोन गरेर बधाई दिनुभयो। उहाँले भन्नुभयो, मैले तपाईँलाई त्यही बेलामा माला लगाउने मेरो इच्छा थियो, त्यो बेलामा टेक्निकल रूपमा सकिनँ, अब तपाईँ लगायत तपाईँको टिमलाई चाहिँ म बधाई दिन चाहन्छु र सहयोग गर्न चाहन्छु भनेर उहाँले भनिसक्नुभयो। र म आरके शर्माजीलाई पनि त्यही भन्न चाहन्छु, आउनुहोस् मेरै टिममा आएर म तपाईँलाई काम गर्ने चाहिँ स्पेस दिन्छु, ठुलो छ। महेशजीलाई पनि मैले भनेको छु, तपाईँले मलाई सहयोग गर्नुहोस् भनेर। यो चुनाव जित्ने व्यक्तिको चाहिँ एउटा के रेस्पोन्सिबिलिटी हुन्छ भने चुनावमा सँगै आएका साथीहरूलाई पनि अभियानमा सँगै लिएर जाने चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ। म त्यो रेस्पोन्सिबिलिटी पुरा गर्न चाहन्छु, उहाँहरूलाई सघाउनको लागि पनि मैले अनुरोध गर्छु।
तर बद्री जस्तो चाहे विनोद कुँवर होस् अथवा आरके शर्मा नै किन नहोस्, उहाँहरू जस्तो फरक तपाईँहरूभन्दा फरक समूहमा हुँदा अथवा कुनै हिसाबले समानान्तर रूपमा अघि बढिरहँदाखेरि एनआरएन त एकताबद्ध बन्दैन र तपाईँहरू पनि आफ्ना एजेन्डाहरूमा आफ्ना कामहरूमा त्यति धेरै केन्द्रित बन्न त सक्नुहुन्न होइन। त्यो अवस्था चाहिँ आजको दिनमा यो पछिल्लो सर्वोच्च अदालत फैसलापछि उहाँहरूको अवस्था के छ प्राविधिक रूपमा र संस्थाभित्र चाहिँ काम गर्ने वातावरण चाहिँ तपाईँको लागि कतिको सहज छ अथवा उहाँहरूको व्यवस्थापन अब कतिको चुनौतीपूर्ण छ?
व्यवहारिक रूपमा, प्राविधिक रूपमा, लिगल रूपमा एनआरएन एउटा मात्रै छ, एउटै मात्रै हो र जुन चाहिँ निर्वाचित भएर आएको टिम हो त्यही नै मात्रै हो। र मैले भनिहालेँ, अब सबै साथीहरूलाई, असन्तुष्ट साथीहरूलाई पनि फेरि एक ठाउँमा लैजाने ठाउँ बाटो भनेको संवादै हो। म सबै साथीहरूसँग संवादको प्रक्रियामा छु। कुनै साथीहरूलाई चित्त नबुझेका कुराहरू छन् भने त्यो विधानभित्र रहेर, त्यो चाहिँ हाम्रो बाइलजहरूभित्र रहेर केही समाधान गर्न सकिने ठाउँहरू छन् भने समाधान गरिन्छ। विधान भन्ने कुरो चाहिँ एउटा कुरान होइन अथवा चाहिँ कुनै धर्मग्रन्थ होइन, कुनै जुन चाहिँ कहिले परिवर्तन गर्न सकिँदैन भनेर यो चाहिँ अविरल बगिरहने चिज हो। संस्था पनि अविरल चाहिँ अगाडि बढिरहने चिज हो र संस्थालाई समय अनुकूल चाहिँ परिवर्तन गरेर लानुपर्छ। त्यसको लागि म साथीहरूसँग बसेर विधान संशोधन गर्न तयार छु। कार्य समय के अरे हाम्रो निर्देशिकाहरू चाहिँ संशोधन गरेर अगाडि बढ्नको लागि तयार छु र त्यसको लागि चाहिँ पहिला संवादमा बस्नु पर्यो, छलफल गर्नु पर्यो, बहुमतले निर्णय गरेर अगाडि।
हस्, र तपाईँहरू एनआरएनका नेताहरू चाहिँ जस्तो यही नेतृत्वकै विषयमा, कार्य समितिको बारेमा, निर्वाचनका बारेमा को वैध को अवैध भन्नेमै बढी केन्द्रित हुने, अब आम गैर आवासीय नेपालीका चासोका एजेन्डाहरू, उनीहरूसँग सरोकार राख्ने एजेन्डाहरूमा चाहिँ के हुन्छ? अब तपाईँ एउटा कार्यकारी अध्यक्षको रूपमा र अहिलेको आधिकारिक अध्यक्षको रूपमा आम गैर आवासीय नेपालीका धेरै सरोकार भएको विषय जस्तो सम्पत्तिको विषय होला, मुख्यतः नागरिकताको विषय छ, यस्ता एजेन्डाहरूमा चाहिँ तपाईँले कसरी काम गर्दै हुनुहुन्छ अथवा तपाईँको अब 14-15 महिना तपाईँको बाँकी छ अध्यक्षको रूपमा, तपाईँले चाहिँ के गर्नुहुन्छ? ती आम गैर आवासीय नेपालीलाई चाहिँ तपाईँको प्रतिबद्धता के छ, तपाईँले के गराउनुहुन्छ?
निर्वाचन एउटा प्रक्रिया मात्रै हो र अब यसलाई लिएर हामी धेरै चाहिँ वाद विवाद गरिरहनु पर्ने चाहिँ अवस्था सकिसकेको छ। बरु हामीले धेरै वर्ष अगाडिदेखि सन् 2005 देखि नै उठाइरहेको नेपाली नागरिकताको निरन्तरता एक किसिमको चाहिँ टुङ्गोमा पुगेको छ। त्यो चाहिँ 2072मा हामीले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपालीलाई नागरिकता दिन सकिन्छ भन्ने प्रावधान राखेर आयौँ र एक वर्ष अगाडि मात्रै चाहिँ नयाँ यो सिटिजनसिप एक्ट, नागरिकता ऐन आयो र त्यो नागरिकता ऐन अनुसार चाहिँ नागरिकताको प्रकारहरूमा नै वंशजको नागरिकता हुन्छ, अङ्गीकृतको नागरिकता हुन्छ, अनि मानार्थ नागरिकता हुन्छ र गैर आवासीय नेपाली नागरिकता हुन्छ भनेर एक्टमा नै हाल्न हामी सफल भयौँ। भनेपछि गैर आवासीय नागरिकता पनि नागरिकताको एउटा प्रकारको रूपमा आएको छ, तर व्यवहारिक रूपमा गैर आवासीय नेपाली नागरिकताको हक अधिकार प्रयोग गर्नको लागि 12वटा कानुनहरू संशोधन गर्नुपर्ने अवस्था रहेको छ। र हाम्रै पहलमा कानुन आयोगले कहाँ कहाँ संशोधन गर्नुपर्छ भनेर अध्ययन गरेर प्रतिवेदन गृह मन्त्रालयलाई बुझाइसकेको छ। तर हामी ती सबै 12वटा कानुनलाई एकैचोटि परिवर्तन गर्न थाल्यौँ भने त्यो 12 वर्ष फेरि लाग्न सक्छ। त्यस कारणले पनि अहिले हामीलाई एयरपोर्टमा भिजा लिनुपर्ने अवस्था अथवा चाहिँ मालपोतमा जाँदाखेरि हामीलाई गैर आवासीय नेपाली नागरिकतामा जग्गाहरू पास नहुने अवस्था, गैर आवासीय नेपाली नागरिकताबाट ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्टहरू खोल्न नसकिने अवस्था अथवा चाहिँ सवारी साधन किन्न बेच्न नसकिने अवस्था, लाइसेन्स रिन्यू गर्न नसकिने अवस्था, कम्पनी खोल्न नसकिने अवस्था, यी सबैलाई समाधान गर्नको लागि गृह मन्त्रालयबाट पहल भइरहेको छ। अस्ति भर्खरै मात्रै म माननीय गृहमन्त्रीज्यूसँग र कानुनविदहरूसँग बसेर हामीले ड्राफ्ट तयार पारिसकेका छौँ। गृह मन्त्रालयबाट अब यो गैर आवासीय नेपाली नागरिकताले गर्नुपर्ने कामलाई छुट दिनको लागि एउटा विधेयक संशोधन गर्नुपर्नेछ, क्याबिनेटबाट पास गर्नुपर्नेछ। गृह मन्त्रालयले ड्राफ्ट बनाएर तयार पारिसकेको छ र अब एनआरएन डे भन्दा अगाडि नै हामीले नागरिकता लिएको एक वर्ष नपुग्दै त्यो ड्राफ्ट क्याबिनेटबाट पास हुने हामीलाई चाहिँ आश्वासन सम्माननीय प्रधानमन्त्रीले दिइसक्नुभयो।
त्यसपछि एनआरएनहरूलाई के सुविधा मिल्छ अथवा के कुरा?
एनआरएनलाई नेपालमा नेपाली सरह जग्गा किन्नको लागि कुनै लिमिटेसन हुँदैन, जति पनि जग्गाहरू किन्न सकिन्छ। तपाईँको सम्पत्तिको अधिकार पूर्ण नेपाली नागरिक सरह नै रहन्छ। नेपाल जान आउन चाहिँ भिजा लाग्दैन। त्यस अहिले विद्यमान कानुन अनुसार चाहिँ खालि चुनावमा भोट हाल्न पाइँदैन र चुनावमा उम्मेदवार हुन पाइँदैन, त्यो बाहेक सम्पूर्ण अधिकार चाहिँ पाइन्छ।
भनेपछि यसअघि जुन राजनीतिक अधिकार बाहेकको सबै अधिकार सहितको जुन व्यवस्था भएको छ कानुनी रूपमा, तर व्यावहारिक रूपमा भिजाको लागि फी तिर्नु पर्ने लगायत कैयौँ समस्याहरू देखे, ती सबै समाधान गर्ने गरी विधेयक चाहिँ यो अक्टोबरभित्र पास हुन्छ।
अक्टोबरभन्दा अगाडि नै आउँछ। त्यो चाहिँ हामीले एनआरएनले त्यसमा एकदमै ठुलो लबी गरेको छ। सबै राजनीतिक पार्टीका नेताहरू र सरकारसँग पनि लबी गरेको छ। सरकारले त्यसमा होमवर्क गर्दैछ।
र अब तपाईँको एक वर्षभन्दा थोरै बढी समयको कार्यकाल बाँकी रहँदा अध्यक्षको रूपमा तपाईँको चाहिँ मुख्य प्राथमिकता के छ? अब तपाईँको मनमा साँच्चीकै इच्छा चाहिँ के गरौँ एनआरएनको अध्यक्ष छोड्ने बेलासम्म भन्ने चाहिँ छ, र त्यो कसरी गर्नुहुन्छ, के छ योजना?
पहिलो चाहिँ मैले त्यो भनिहालेँ, यो नागरिकताको अधिकारको विषयमा नआइसकेसम्म अझै पनि हामी ढुक्क हुने अवस्था छैन, त्यसलाई पूर्ण चाहिँ रूपमा कार्यान्वयन गराउनुपर्छ। दोस्रो, हामीले विदेशमा बसेर नेपालमा लगानी गर्दाखेरि विदेशी नागरिकता लिइसकेपछि हामीले चाहिँ विदेशीको रूपमा लगानी गर्नुपर्ने थियो। अब त्यसलाई पनि नेपालीको रूपमा लगानी गर्न सक्ने र संयुक्त लगानीको 10 अरबको प्रोजेक्ट अगाडि बढाउँदैछौँ। त्यसमा नेपाल सरकारको 5% लगानी र 95% लगानी बाहिर बस्ने नेपालीहरूले लगानी गरेर एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड अगाडि जाँदैछ। त्यसको पनि अस्ति भर्खरै म मान्य अर्थमन्त्रीज्यूसँग बसेर छलफल गरेर आएको छु। उहाँले त्यही एउटै टेबलमा गभर्नर अनि हाम्रो सेवनको अध्यक्षदेखि यो अर्थ मन्त्रालयको सचिवहरूलाई राखेर 3 हप्ताभित्रमा त्यो निर्देशिका बनाएर पास गर्नको लागि चाहिँ निर्देशन दिनुभएको छ। अब त्यो संयुक्त लगानीको कार्यक्रम पनि मेरै कार्यकालमा अगाडि बढ्छ। त्यस्तै गैर आवासीय नेपालीहरूको सबभन्दा ठुलो समस्या वैदेशिक रोजगारमा गएका साथीहरूको समस्या चाहिँ एकदम विकराल समस्याहरू छ। ती समस्याहरूलाई पनि हामी समाधान गरेर अगाडि लान्छौँ। र अब राजनीतिक अधिकार बाहेकको जुन नागरिकता आएको छ, अब आउने संविधानको संशोधनमा अब गैर आवासीय नेपालीहरूले पूर्ण अधिकार सहितको नागरिकता पाउनेमा हामी लाग्नेछौँ। हामी राजनीतिक पार्टीहरूलाई कन्भिन्स गर्नेछौँ कि त्यो सम्भावना छ, किनभने नागरिकता पूर्ण अधिकार सहितको दिएर नेपाललाई केही पनि घाटा हुँदैन।
त्यो सम्भावना छ।
बाहिर विदेशमा बसेर कसैले पनि राजनीति गर्न सक्दैन।
तर पनि अहिलेसम्म जस्तो राजनीतिक नेतृत्वबाट एनआरएनका नेताहरू तपाईँहरूसँग भेट्दा चाहिँ आश्वासनहरू दिने अथवा आम गैर आवासीय नेपालीलाई आश्वासन दिने, तर त्यो प्रति नेपालका नेताहरू नै त्यति धेरै प्रतिबद्ध होइन कि, उनीहरू नै त्यसप्रति त्यति सकारात्मक होइन कि भन्ने आशंका गर्दा थुप्रै ठाउँहरू मिलेका छन्।
राजनीति गर्नको लागि नेपालमै जानुपर्छ। होइन, यो एकदमै कन्टिन्युस प्रोसेस हो। एक दिनमा कहिले पनि कन्भिन्स गर्न सकिँदैन। यो गैर आवासीय नेपाली नागरिकता ल्याउनको लागि पनि हामीले 14 वर्ष लगाएर कन्भिन्स गरेर ल्याइएको विषयवस्तु र यो पूर्ण अधिकारको
भनेपछि अब पूर्ण अधिकार सहितको नागरिकता ल्याउन चाहिँ अझै 14 वर्ष लाग्ने हो कि?
होइन, यो चाहिँ मलाई लाग्छ अलिक छिटै नै आउँछ, किनभने गैर आवासीय नेपाली नागरिकता पाउनु नै त्यो चाहिँ 90% हामीले अधिकार पाइसकेका छौँ र त्यो बाँकी 10% अधिकार दिएर न देशलाई घाटा हुन्छ न राजनीतिज्ञहरूलाई घाटा हुन्छ। बरु 60 लाखभन्दा बढी विदेशमा बस्ने नेपालीहरूलाई राजनीतिक अधिकार वञ्चित गराएर नेपालमा राजनीति गर्दाखेरि ती नेताहरूप्रति नै प्रश्न आउन सक्छ। त्यस कारणले पनि यो राजनीतिक अधिकार सहितको नागरिकता आउनलाई धेरै समय लाग्छ।
भनेपछि विदेशमा विदेशी नागरिकता लिइसकेका, अन्य देशको नागरिकता लिइसकेका पहिला नेपालका नागरिकहरूले आफूहरूको नेपाली नागरिकता निरन्तरता हुने दिन आउँछ भनेर ढुक्क हुन हुन्छ भनेर गैर आवासीय नेपाली सङ्घकै भनौँ न नेतृत्वमा, पहलमा, अगुवाईमा त्यो अभियान चाहिँ सफल हुन्छ भनेर तपाईँलाई आश्वस्त पार्नुहुन्छ?
हो, त्यस अब गैर आवासीय नेपाली सङ्घको प्रमुख एजेन्डामध्ये पूर्ण अधिकार सहितको नागरिकता नै यो प्रमुख एजेन्डा हुन्छ र त्यो एजेन्डा पुरा नभएसम्म हामी लगातार निरन्तर लागिरहेको छौँ।
Nepalilink.com.